च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मसरुम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। विगत 15 वर्षदेखि च्याउ खेतीमा आबद्ध रही च्याउ कर्म गर्दै आउनुभएका एक सफल किसान हुन् हरि धिताल। विभिन्न देशहरू कोरिया, जापान र अरबियन राष्ट्रहरू घुमेर अवलोकन गर्ने क्रममा त्यहाँ आधुनिक तरिकाले गरिएको च्याउ खेती देखिसके पश्चात नेपालमा पनि किन सम्भव छैन भनी उनी नेपाल फर्के। त्यस पश्चात खाडी मुलुकमा युवाहरूले बगाएको पसिनालाई देशमा नै कसरी रोक्न सकिन्छ भनेर सोच्न थाले।
नेपालमा च्याउ किन सम्भव छैन भनेर म च्याउ खेतीमा संलग्न भएँ। खाडी देशमा विशेष गरेर जुन हाम्रा जवान भाइहरू जान्छन् उनीहरूको परिश्रम अनि त्यो एकदमै हाई टेम्परेचरमा उनीहरूले बगाएको पसिनाहरू त्यसलाई देशमा नै कसरी रोक्न सकिन्छ भनिकन म अगाडि बढेँ।
हाल उनको मातहतमा 17 जना युवाहरू उनको च्याउ फर्ममा काम गर्छन्। नेपालमा अहिले च्याउ उत्पादन गर्ने किसानहरूमध्ये तेस्रो स्थानमा रहेको कुरा उनी सगर्व दावी गर्छन्।
नेपालमा सायद अहिले तेस्रो पोजिसनमा कन्या च्याउको उत्पादन म गरिरहेको छु। विगतका दिनहरूमा जब म च्याउ खेतीमा संलग्न भएँ त्यति बेर भनाइ के थियो, 1 लाख रुपियाँ लगानी गर, 2 लाख रुपियाँ कमाइ गर भन्ने समय थियो। तर त्यो समय अहिले छैन। अहिले चुनौतीहरू छन्, तर त्यो चुनौतीहरूलाई चिर्नको निम्ति चाहिँ हामी कुनै न कुनै हिसाबले टेक्नोलोजीमा जान पर्ने आवश्यकता म महसुस गर्दछु।
चनाखो भई सिजन हेरी च्याउ खेती गर्न सके अझै पनि उनी च्याउ खेतीमा राम्रो सम्भावना देख्छन्। यदि च्याउ खेतीमा उचित प्रविधि भित्र्याउने हो भने नेपाल विश्वकै प्रमुख च्याउ निर्यातकर्ता बन्न सक्ने कुरामा आशावादी पनि छन्।
र जसरी हामी यदि टेक्नोलोजीमा हामी जान सक्यौँ भनेदेखि नेपाल चाहिँ विश्वको नै च्याउको लागि एकदमै राम्रो वातावरण भएको देश हो र नेपालबाट निर्यात गरिएको च्याउहरूको जुन गुणस्तरहरू छ त्यो चाहिँ धेरै राम्रो अन्य मुलुकहरूले पनि मानिरहेको छ। तर हामी नै च्याउको क्षेत्रमा अझै पनि पछाडि छौँ र समय समयमा बजारको विभिन्न प्रकारको समस्याहरू हामी फेस गरिरहेका छौँ। बजारको समस्या हाम्रो आफ्नै कारणले नै उत्पन्न भइरहेको मैले महसुस गरेको छु।
समय समयमा च्याउ सस्तिनुको कारण धेरै उत्पादन हुनु र बजारमा चल्ने हल्लाहरूको पछि लाग्नु भन्छन् उनी।
च्याउ सस्तो हुनको कारण हामी किसानहरूमा विभिन्न समयमा हामी अफवाहमा उड्छौँ। अफवाहमा उडेपछि अनि बिना नलेज त्यसको व्यवहार बजारीकरणको अवस्था नबुझिकन सबै च्याउमा हुम्मिएको हुन्छ र धेरै उत्पादन नै हो। तर धेरै उत्पादन भए पनि हाम्रो बजारमा खपत कति छ त्यो हामीले हेर्न सकिरहेका छैनौँ एउटा। दोस्रो हामी के छ भराइटीमा जान सकेका छैनौँ।
नेपालीहरूले च्याउको परिकार खान नजानेकाले आगामी दिनहरूमा च्याउको विविध परिकार जनमानसमा प्रचार गर्न सके च्याउको मूल्य कहिले गिरावट नहुने उनी बताउँछन्।
च्याउको कति प्रकारको परिकारहरू तयार हुन्छ त्यो हामीलाई थाहै छैन। यदि त्यसमा हामी जान सक्यौँ भनेदेखि च्याउको भराइटीहरू र परिकारहरूमा जान सक्यौँ भनेदेखि यस प्रकारले तल्लो रेटमा हामीले कहिले पनि बिक्री गर्नुपर्ने परिस्थिति आउँदैन।
च्याउमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने प्रशस्त पोषक तत्त्वहरू हुने हुँदा विविध रोगहरूबाट समेत बच्नको लागि च्याउको उपयोग गर्नुपर्ने बताउँछन् उनी।
च्याउमा भएको तत्त्व चाहिँ मानिसका हरेक रोगहरूसँग लड्न सक्ने क्षमता भएको तत्त्वहरू छ र मानिसको शरीरभित्र भएका तन्तुहरूलाई चाहिने सम्पूर्ण तत्त्व चाहिँ च्याउमा छ। त्यस कारणले पनि च्याउ चाहिँ मानिसको शरीरको निम्ति एकदमै आवश्यक वस्तु छ। कोरोना भाइरस जुन ठुलो पपुलेसन भएको देश चीनबाट सुरु भयो, अहिले ठुलो पपुलेसन भएको दोस्रो देश भारतमा सुरु भइरहेको छ। हामी चाहिँ बिचमा छौँ र विश्व स्वास्थ्य सङ्गठनले नि के भन्यो भनेदेखि नेपाल चाहिँ एकदमै जोखिममा परिरहेको छ यो कोरोना भाइरसको भनेर भन्यो। म यहाँ के भन्न चाहन्छु भनेदेखि कोरोना भाइरसबाट लड्ने शक्ति च्याउमा छ भनेर मैले सुनेको छु। अनि जति पनि रोगसँग लड्ने क्षमता भएको यदि खाद्य तत्त्व हो भनेदेखि त्यो चाहिँ च्याउ हो र कोरोना भाइरससँग अन्य कुनै पनि रोगहरूसँग लड्नको निम्ति चाहिँ च्याउको सेवन गर्न आवश्यक म ठान्दछु।
सुरुमा 328 बल कनी च्याउ हाल्नको लागि कुल 33,000 लगानीबाट सुरु गरेको च्याउ खेतीबाट हाल 2.25 करोडको पुँजी निर्माण गरिसकेको उनी बताउँछन्।
2062 सालमा जब म फरेन कन्ट्रीमा जाने एउटा अवसर मिल्यो, तर त्यहाँ गएर हेर्दाखेरि जुन पास्टरसँग मेरो कन्ट्याक्ट थियो उहाँको ठुलो मसरुम फार्म थियो, च्याउको फार्म। त्यो देखेपछि अनि मलाई लाग्यो नेपालमा यो किन सम्भव छैन।
जिन्दगीमा धेरै उतार चढाव भोगिसकेका उनी च्याउ खेतीलाई कृषि विषयको आइसियु भन्छन्। कुनै समय च्याउ खेती गर्दा एउटै लटमा 7 लाखको घाटा बेहोरेका उनले SD agro research centre private limited अगाडि बढाउने क्रममा सरकारसँग कुनै ठोस नीति नरहेकोमा गुनासो गर्छन्। च्याउ खेतीको लागि नेपालको भौगोलिक हावापानी निकै राम्रो रहेकाले भविष्यमा च्याउ खेतीमा निकै सम्भावना रहेकोमा उनी ढुक्क छन्।
अहिले आएर त्यही 33,000बाट सुरु गरेको च्याउ खेती अहिले करिब करिब 2.25 करोडको प्रपर्टी नखु खोलामा भइसकेको छ। अनि यसरी काम गर्दाखेरि धेरै प्रकारका उतार चढावहरू मैले जीवनमा देखेँ। त्यसकारणले म के भन्न चाहन्छु भनेदेखि यदि च्याउ खेती गर्न कोही इच्छुक हुनुहुन्छ भनेदेखि च्याउ खेती गर्ने तरिकाहरू, विधिहरू, च्याउ एकदमै सेन्सिटिभ छ। म हमेसा मैले लेखेको किताबमा पनि मैले भनेको छु, च्याउ खेती एग्रिकल्चर मध्येमा आइसियु हो। यसलाई नबुझिकन नजानिकन हात नहाल्नुहोस्, डुबाउन पनि सक्छ। म मेरो जीवनमा एकैपल्ट त्यो आजभन्दा 9 वर्ष पहिला 7 लाख रुपियाँ एउटै फर्ममा डुबेको छ। त्यस प्रकारको सिचुएसनहरू पनि आउन सक्छ, तर यो होइन कि गर्दै नगरौँ। जब हामी पोस्ता हुन्छौँ त्यसपछि च्याउ खेतीमा निरन्तर अगाडि बढे च्याउको भविष्य एकदमै उज्जवल छ।